निजी क्षेत्रबाट सञ्चालित चन्द्रागिरी हिल्सको आकर्षण पछिल्लो समय बढ्दै गएको छ। यतिसम्म कि वाम सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारीको पहिलो प्राथमिकतामा समेत चन्द्रागिरी हिल्स नै बन्न पुगेको छ। सञ्चालक चन्द्रप्रकाश ढकाल र केही सञ्चारकर्मी सहित चन्द्रागिरी पुगेर मन्त्री अधिकारीले पर्यटक विकासमा आफूले गर्ने कामबारे जानकारी गराउनु भएको थियो।
पर्यटनमा राज्यले गर्ने भनेको पूर्वाधारहरू बनाउनको निम्ति, अरू बेसिक सडक र अरू कुराहरू बनाइदिनको निम्ति पर्यटनका पूर्वाधारहरू बनाइदिनलाई राज्यले सहयोग पुर्याउने हो, सरकारले सहयोग पुर्याउने हो। र अरू यस्तो प्रडक्ट र अरू धेरै कुराहरू बनाउने भनेको निजी क्षेत्रले नै हो। यदि पर्यटन उद्योगमा, पर्यटनको क्षेत्रमा, पर्यटनको विकासको लागि निजी क्षेत्र सक्रिय भएन भने, निजी क्षेत्रले अग्रसरता देखाएन भने यसको विकास हुन सक्दैन।
मन्त्री अधिकारीले पर्यटन विकासका लागि आवश्यक पूर्वाधार विकासमा कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाउनु भएको छ। मन्त्री अधिकारीलाई चन्द्रागिरी पुर्याउने सञ्चालकले भने पर्यटक विकासमा आफूहरूले गरेको कामबारे जानकारी गराएका थिए।
माननीय मन्त्रीज्यूलाई हामी आज यो चन्द्रागिरी हिल्स लिमिटेडको हाम्रो सम्पूर्ण टिमहरूको तर्फबाट के एस्योर गर्न चाहन्छु भने वास्तवमा नेपाल सरकारले जुन एउटा पूर्वाधारको हिसाबले सपोर्ट गर्ने एरियामा सपोर्ट गर्यो भने वास्तवमा हामी अरू ठाउँमा पनि जस्तो सातै प्रदेशमा पनि यस्तो किसिमको इन्फ्रास्ट्रक्चरहरू बनाउने कुरालाई माननीय मन्त्रीज्यूको अगाडि हामी हाम्रो टिमको हिसाबले म एउटा कमिटमेन्ट पनि गर्न चाहन्छु।
र आजको पर्यटन मन्त्रीको आगमनलाई हामी समग्र पर्यटन व्यवसायी, यो क्षेत्रमा लागेको व्यवसायीहरूले भोलिका दिनमा नेपालको पर्यटन व्यवसायको भविष्य सुन्दर छ, सुरक्षित छ र उहाँले अभिभावकत्व दिनुभएको छ भन्ने महसुस गरेका छौँ।
पर्यटक तान्न चन्द्रागिरीमा भोलेश्वर महादेवको दर्शन गर्ने प्रबन्ध गरिएको छ भने पार्क, सुविधा सम्पन्न होटल, रेस्टुरेन्ट लगायतको व्यवस्था गरिएको छ। क्यामेरामा अमृत भट्टका साथमा रूपक कुलाल, काठमाडौँ।